अब हामीले लङ टर्म गर्नुपर्छ काम। यो यही आजको स्टेजमा हामी जसरी काम गरिरहेछौँ त्यो हिसाबले लङ टर्म सस्टेनेबिलिटीमा क्वेसन आउने देखियो, एकदमै देखिएको छ। र यसमा लास्ट इयर ओपेक्स कट भनेर यसपटक 34 करोड रुपियाँ कम भएको रहेछ। अझै मैले हेर्दाखेरि ब्यान्डविथमै करोडौँ रुपियाँ बस्ने देख्छु। त्यसको प्राइसिङ चाहिँ हामीले रिभ्यू गर्न सक्यौँ र अझै पनि कस्ट एरियाहरू धेरै नै छ जहाँ चाहिँ हामी कस्ट नै घटाउँछौँ। यदि रेभेन्यू कमाउन सक्दैनौँ भने खर्च कम गरौँ। खर्च कसरी कम गर्न सकिन्छ, हामीले सल्लाह दिनुपर्छ भने पनि पोइन्ट बाई पोइन्ट पनि दिन सकिन्छ यसमा। र अन्त्यमा अघि यहाँ क्वेसन उठाएको थियो, यो लाखे भर्सेस अरबे भन्ने जहिले पनि आइ नै रहेको छ, यो एकदमै हाम्रो ऊ पनि भइसकेको छ। यो अब हामीले नयाँ टेलिकम एक्टमा पर्सेन्टेज बेसिस भनेर रेकमेन्ड पनि गरेका छौँ। यो चाहिँ प्रक्रियामै छ। अब यो चाहिँ कानुनकै विषय र एक्टमै आउनुपर्ने भएको हुनाले अब हाम्रो सजेसन एनटिएले हामीले रेकमेन्ड गरिसक्यौँ र अब यो चाहिँ पार्लियामेन्ट हुने कुरा भएको हुनाले अब पछि नै होला भन्ने म चाहिँ यो गर्छु, सचिव यहीँ हुनाले निवेदन पनि गर्न चाहन्छु। यो 5G को कुरा चाहिँ हामीले पहिला एनटिसीलाई फ्रीमा दिएको हो, ट्रायलमा दिएको हो, त्यस बेला वर्कआउट गरेनौँ, फेरि माग्नु भएको छ। र त्यतिखेर अब हामीलाई रेगुलेटर भएपछि लेभल प्लेइङ फिल्डको क्वेसन आउँछ र हामीले भोग्नु पनि पऱ्यो, किन एनटिसीले मात्र पायो, एनसीले किन पाएन भनेर हामीलाई क्वेसन पनि आएको थियो। र त्यो बेला यस्तो फ्री पाएको बेला एनटिसीले चाहिँ आफूले राम्रो पर्फर्मेन्स गरिदियो भने आउने दिनमा पनि मोटिभेट गर्छ रेगुलेटरलाई, गभर्मेन्टलाई, र हामीले एउटा अपर्च्युनिटी चाहिँ मिस गऱ्यौँ जस्तो मलाई लाग्छ। र अन्त्यमा यो क्वालिटी अफ सर्भिसको लागि ब्याट्री अघि चोरी भन्ने कुरा आयो, सोलर, यो म्याक्सिमम् ब्याट्रीहरू एकदमै छोटो टाइममा हुने साइड डाउन भइरहेको छ र क्वालिटी अफ सर्भिसमा असर गरिरहेछ र यसमा चाहिँ गम्भीर भएर यसमा यथाशीघ्र चाहिँ काम गर्न म चाहिँ यहाँहरूलाई निवेदन पनि गर्छु।